नत्र भने
आर्यनजी, अब अन्डाको महाभोज कहिले हुन्छ बताइदिनुहोस्। प्रष्ट क्लियर जनता जान्न चाहन्छन् आजको दिनमा, क्लियर कट। उता तेर्स्याउ न।
आर्यनजी हेर्नु, मैले यस्तो खतरा चस्मा रहेछ भनेर हेरेको है, भरेर सिसै नरहेछ कि, अनि त्यही कुराले हो। तर कडा छ, त्यही कुराले हो। हाम्रो कामै भनेको switch on and switch off हो नि त। अनि पात्रमा बसिरह्यो भने त अब मैले फेरि प्रायः जसो अलिकति सिरियस गम्भीर क्यारेक्टरहरू गरेर हुन्छु, अनि कन्टेन्ट बेस्ड सिनेमाहरूमा बेसी मेरो झुकाव भइरहेको हुन्छ। अनि त्यो खालको पात्रलाई अब बोकेर हिँड्न त सकिन्न नि त जीवनभर।
त्यो त गेसै गरेको छैन हौ मैले त, तर रेडी चाहिँ छु म,
छैन, रेडी भयो।
केटाहरूले हत्ता भने म चाहिँ को हो?
जे आउँछ मजाले पचाउँछ।
छोरीलाई कहिलेकाहीँ सुतिरहेको बेलामा छोडेर हिँड्यो भने एकदम टेन्सन हुन्छ दिनभरि। फेरि भिडियो कलमा हेरेर एकचोटि बेबी गर्छु, अनि उसले बाबा भनेपछि चाहिँ एकदम मलाई गुड लक जस्तो लाग्थ्यो।
ऊर्जा।
आज के हो के हो,
ओ my God, romantic मात्र होइन, बहुत बवाल छ यो मान्छे।
तर त्यो तपाईँलाई कसरी थाहा भयो?
कमान्डिङ चाहिँ होइन, उसको कमान्डिङ चाहिँ बवाल छ।
एकदम सिरियस। कस्तो भन्दा नमस्कार भन्यो भने अँ ठिक छ ठिक छ भनेर अन्त अन्त हेर्ने हो खासमा। त्यसपछि मैले फिल गरेको my God, हामीले जे देख्छौँ नि बाहिरबाट त्यो होइन रहेछ, साँच्चै नै भगवान् भेटे जस्तो। एकदम मैले रिचा शर्मालाई एकदमै मिस गरिरहेको छु अहिले पनि।
रिचा दिदी, we miss you. Niti, we miss you.
दाइ अन्डा भनेको दाइ गाडीमा आउँदै थियो एकछिन पाउनु भने 4:30 बजीतिर बिहान 11 बजी।
सम्पूर्ण मिडियामा स्वागत छ होइन।
नमस्ते।
नमस्ते।
एकदम 12 गतेको पर्खाइको लागि प्रमोसन पनि चलिरहेको छ यति बेला है। सुरक्षाजीबाटै जान्छ। आज त अझ जहाँ आउनु भएको छ होइन, त्यहाँ चाहिँ आफ्ना हुन्छ नि गल्तीहरू औँलाउने घोच्ने ठाउँमा आउनु भएको छ।
रोस्ट गर्नु।
कतिको घोचिन्छु भन्ने सोच जनाएर आउनु भएको छ त?
मैले यो प्लेटफर्ममा त अब इन्जोय गर्न आउने हो नि त, मेन यो त लाफ्टर प्लेटफर्म हो। अनि उहाँहरूले जुन किसिमको साम्राज्य खडा गर्नुभएको छ अहिले कमेडीको, त्यहाँ आउन पाउनु, हाँस्न पाउनु, एकछिन रिल्याक्स हुन पाउनु त गुड एक्सपिरियन्स हो।
तर हाँस्नुभन्दा नि अहिले पर्खेको पर्खै गर्नु परेको छ होइन, अनि कति घन्टा पर्खिसक्यौँ। अब त्यो थोरै टेक्निकल प्रब्लम हो, यहाँ कसैको गल्ती पनि छैन छन त, तर त्यो हाँस्ने मुडै खराब भइसकेको फिल भएको छ कि छैन?
त्यस्तो त भएको छैन। हामीसँग यस्तो प्रिय, हामी सबैको प्रिय दिपा दिदी हुनुहुन्छ, उहाँसँग गफ गर्दाखेरि समय बितेको पत्तै हुँदैन। सँगसँगै इन्टायर हाम्रो टिमहरू हुनुहुन्छ, उहाँहरू सबैजना रमाइलो हुनुहुन्छ। सो बोर हुने मोमेन्टै दिनुभएको छैन।
यता दिनेशजीलाई पनि एक त तपाईँ आफै पनि अरूलाई हँसाउने मान्छे होइन, अरूको जोकमा कतिको हाँस्छन् कमेडियनहरू, त्यो चाहिँ सुन्न मन लाग्यो मलाई।
हजुर, अब आज फर्स्ट टाइमको ट्रायल हेरौँ कस्तो हुन्छ। अहिलेसम्म खासै खुलेर हाँस्नु पाएको छैन। धेरैको हाँसो पुरुषको बिहेपछि त्यस्तै नै हुन्छ।
अरूले कमेडी गर्दाखेरि
सरी है, बिर्सेँ।
अरूले कमेडी गर्दाखेरि रोस्ट गर्दाखेरि चाहिँ हुन्छ नि योभन्दा राम्रो जोक त मै हान्थेँ भन्ने हुन्छ कि हुँदैन?
तपाईँको
हान्थेँ भन्दा नि मैले चाहिँ अन the spot हान्न चाहिँ सक्छु बेहोस हुने गरी। आज केटाहरू सामान गर्न तयार छन्, त्यही भएर नि सुटिङ होला छैन आज।
भनेपछि तपाईँ आएको कारण ढिलो भएको भन्ने हो?
त्यो त होइन, हाम्रो टेक्निकल थोरै अब समस्या प्राविधिक चिजहरू हो। यसलाई हामीले त्यस्तो धेरै ठुलो रूपमा लिएका छैनौँ, सकारात्मक रूपमा लिएका छौँ। किनकि हामी चाहिँ अब कोसे ढुङ्गालाई हामी धेरैको मनमा चाहिँ एउटा अमृत जस्तो बिउ छर्ने नहुने गरी त्यस्तो एउटा चिज बोकेर हिँडिरहेछौँ।
अमृत जस्तो भारी नहुने गरी। हजुर,
त्यसले गर्दा नि हामी एकदम सकारात्मक छौँ। हामी जे कुरालाई पनि एकदम राम्रो तरिकाले हेर्छौँ र हेरिरहेछौँ।
तर तपाईँले त विवाह भएपछि त हाँस्नै बिर्से टाइपको कुरा गर्नुभयो नि त, कि पीडित
उसको भने मेरो मान्छे त्यस्तो होइन यार, कसिम यस्ता प्रश्न सोध्ने यार मलाई यार।
श्रीमान जस्तो देखियो नि त।
आफैले बाटो खनेर आउने, आफै हो मेन मौका चाहिँ।
हामीले त कुरै निकालेको थिएनौँ, तपाईँले भन्नुभयो अब क्लियर तपाईँले
अब त
होइन, यो
त्यो बाटोमा ढुङ्गा हाल्ने तपाईँले नै हो नि।
मैले यहाँ फेरि यहाँ छेउमा हुनुहुन्छ भने बिर्सेछु एकछिनमा, अनि त्यहाँमाथि फेरि हजुरहरूलाई टाइटल पनि चाहिन्छ भन्ने कुरा नि हो। त्यसले गर्दा अब बन्न पनि सक्छ नि त।
तपाईँकोमा त नबन्ला।
होइन, ठिक छ, हामी एकदम गुड भाइब्समा छौँ
पाइयो।
यता मन्जुजीलाई पनि सोधौँ न आज के
हामीहरू।
हजुर
छ अब तपाईँको त अब त्यति धेरै मिडियामा कुराहरू आएको पनि छैन होला होइन, तर बनिहाल्यो भने पनि के के कुरामा चाहिँ रोस्ट आउला जस्तो लाग्छ तपाईँलाई?
हजुर, त्यो त गेसै गरेको छैन हौ मैले त, तर रेडी चाहिँ छु म,
छैन, रेडी भयो।
केटाहरूले हत्ता भने म चाहिँ को हो हेर्न आएको मान्छे हो।
जे आउँछ मजाले पचाउँछ।
हजुर हजुर हजुर, मलाई धेरै खानु भएको छ।
त्यही भन्नुपर्छ अहिलेलाई, जस्ट रेडी छु।
कस्तो हुँदो रहेछ त अब सुरक्षा पन्तको हिरो भन्दाखेरि होइन, स्क्रिन सेयर गर्दाखेरि कस्तो हुँदो रहेछ त्यो सुनौँ न त एकचोटि।
One of a good blessing भन्छु म चाहिँ, होइन साँच्चै very humble person I met सेटमा।
No, how sweet.
मलाई यति धेरै सपोर्ट, साथ एन्ड एभ्रिथिङमा चाहिँ जस म ब्लेसिङ नै भन्छु।
हजुर,
सेम here.
साँच्चै।
कतिको रोमान्टिक हुनुहुन्छ उहाँ as a partner?
Oh my God, romantic मात्रै होइन, बहुत बवाल छ यो मान्छे।
तर त्यो तपाईँलाई कसरी थाहा भयो?
कमान्डिङ चाहिँ होइन, उसको कमान्डिङ चाहिँ बवाल छ।
तर त्यो तपाईँलाई कसरी थाहा भयो?
किनभने लाइक सुटमा त हामी धेरै एकअर्कासँग बसेर गफ गर्ने, स्क्रिप्टमा डिस्कस गर्ने, कसरी काम गर्ने भन्ने बस्दाखेरि डिमान्डिङ एन्ड डिमान्डिङ भन्दा पनि यो मान्छे कमान्डिङ चाहिँ धेरै छ, एकदमै commanding, like leadership totally
leadership quality छ।
के के कुरामा कमान्ड आयो त तपाईँलाई?
होइन। अब यस्तो हुन्छ, भर्खरै
तपाईँ पनि उहाँले बस भने बस, उठ भने उठ हो क्या?
सिनभित्र चाहिँ हो है, सिनभित्र चाहिँ हो है,
मैले कसलाई त्यस्तो गरेको छु र बस पात्र
सिनभित्र चाहिँ हो है, हामी त्यहाँनिर सिनभित्र चाहिँ उठ भन्दा उठ, बस भन्ने बस टाइपकै थियो। जस धेरै रमाइलो भयो, मेरो फर्स्ट एक्सपिरियन्स नै बवाल भयो भन्नुपर्छ मैले चाहिँ।
सुरक्षाजी,
कतिको रमाइलो हुँदो रहेछ त सुरक्षाजीको इसारामा नाच्नलाई?
Fun fun fun, very fun.
what म राम्रै इसारामा नचाउँछु, त्यस्तो नचाहिने इसाराहरू म गर्दिनँ, राम्रो इसारा हुन्छ।
इसारामा नचाहिरहँदाखेरि चाहिँ रियलमै नफर्क्यौँ, पात्रमै बसौँ बसौँ लाग्दो रहेछ कि त्यस्तो पात्र गर्दा चाहिँ?
त्यस्तो त लाग्दैन होइन, डिपेन्ड्स अपन पिपल। त्यस्तो हुँदैन, हाम्रो कामै भनेको switch on and switch off हो नि त। अनि पात्रामै बसिरह्यो भने त अब मैले फेरि प्रायः जसो अलिकति सिरियस गम्भीर क्यारेक्टरहरू गरेर हुन्छु, अनि कन्टेन्ट बेस्ड सिनेमाहरूमा बेसी मेरो झुकाव भइरहेको हुन्छ। अनि त्यो खालको पात्रलाई अब बोकेर हिँड्न त सकिन्न नि त जीवनभर, त्यसलाई जति सक्दो चाँडै मनन गरेर चटक्क छोडेर अगाडि हिँड्ने हो नि त। सो म चाहिँ अन एन्ड अफ।
घरमा चाहिँ बस भन्दा बस, उठ भन्दा उठ भन्ने खालको साम्राज्य खडा गर्नुभएको छ कि छैन?
बाबा हाम्रो यस्तो छ, टु वे डिपेन्डिङ अपन अब सिचुएसन, परिस्थिति कस्तो छ, कुन समयमा कसले बस भन्दा बस भन्ने, अब कसले उठ भन्दा उठ भन्ने भन्ने कुरा छ। सो दुवैजना प्यारलली हामीले एकअर्कालाई कमान्ड गरेर लग्छौँ।
ओके, यता चाहिँ अलि मुख पनि अँधेरो भयो, कुचोको झटारोको डर लाग्ने हो कि के हो कि?
अँधेरो भएको छैन हौ यो
तपाईँको चाहिँ के छ
कुचोको?
घरमा
घरमा बस भन्दा बस कतिको चल्छ कमान्ड?
ए कुचो? त्यस्तो खास छैन, किन भन्दा अब मेरो त्यस्तो हुन्छ, तर छोरीले गर्छ त्यस्तो।
ए छोरीले
नबोल भनेपछि बोल्न हुँदैन, नगर भनेपछि गर्न हुँदैन, आफै गर्छु भने सकियो। त्यहाँ
छोरी जन्मिनु अघि चाहिँ चल्थ्यो भनेपछि कहिलेकाहीँ आकाश
चल्दैन थियो, उसको चले भए छोरी जन्मिँदै जन्मिन्थ्यो, मेरो चलेर हुन्छ त।
सुटिङको लागि कति दिन बाहिर बस्दाखेरि होइन छोरी कतिको मिस हुन्छ?
एकदमै धेरै मिस हुन्छ छोरीलाई। कहिलेकाहीँ सुतिरहेको बेलामा छोडेर हिँड्यो भने एकदम टेन्सन हुन्छ दिनभरि। तर भिडियो कलमा हेरेर एकचोटि बेबी गर्छु, अनि उसले बाबा भनेपछि चाहिँ एकदम मलाई गुड लक जस्तो लाग्थ्यो।
ऊर्जा
आज के हो के हो, मेरो कारणले चाहिँ होइन जस्तो लागिरहेको छ आज, जेनेरेटरले हो कि।
यो कमान्डकै कुरा गरिरहँदाखेरि सुरक्षाजी, तपाईँलाई कुनै फिल्मको स्क्रिप्ट अति मन परेको छ, तर तपाईँको श्रीमानले चाहिँ केही कारणवश उहाँको चित्त नबुझेर यो फिल्म तिमी नगर भन्नुभयो भने तपाईँको जवाफ के हुन्छ?
हामीले चाहिँ प्राय आफ्नो प्रोफेसनल डिसिजनहरू आफै लिन्छौँ, अनि यो गर्दैछु त्यो गर्दैछु भनेर चाहिँ त्यति धेरै सोधिँदैन। कुनैमा एकदम कन्फ्युजन भयो अनि एकदम सल्लाह नै चाहियो भने चाहिँ सोध्ने गरिन्छ। अनि त्यति बेला उहाँको सल्लाहलाई चाहिँ मैले एकदमै प्रायोरिटीमा राख्छु उहाँ, किनभने अब मलाई सबभन्दा धेरै बुझ्ने मान्छे नै मेरो श्रीमान भएको हुनाले उहाँले मेरो लागि सही गलत ठ्याक्कै छुट्याइदिनुहुन्छ। अनि कन्फ्युजन भएको बेला सोध्छु र उहाँले जे भन्नुहुन्छ म त्यो चाहिँ मानिरहेको हुन्छु। र प्रायः स्टार्टिङमै चाहिँ हामी एकअर्कासँग त्यो कुनै पनि प्रोफेसनल डिसिजनहरू चाहिँ त्यति धेरै लिँदैनौँ। उहाँ आफ्नो हिसाबले गर्नुहुन्छ, म आफ्नो हिसाबले गर्छु।
डिस्कस चाहिँ कतिको गर्नुहुन्छ मुभीको स्क्रिप्टहरूलाई लिएर, क्यारेक्टरहरूलाई लिएर श्रीमानसँग?
त्यस्तो धेरै हुँदैन, कन्फ्युजन भएको बेला चाहिँ गरिन्छ। जस्तै कुनै कुनै क्यारेक्टर डेभलप गर्ने बेलामा चाहिँ आइडिया नै आइरहेको हुँदैन, अनि उहाँसँग चाहिँ यस्तो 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 गर्दा के होला कसो होला भनेर सोध्ने हो। आफै पनि निर्देशक हुनुहुन्छ नि त उहाँ, अनि एक्टिङ पनि गरिसक्नु भएको छ। तर प्रायः जस्तो चाहिँ म आफै सोलो डिसिजन लिएर काम गरेर आउँछु।
सो योचोटि कस्तो चुलबुलेवाला क्यारेक्टरमा आउँदै हुनुहुन्छ, तपाईँलाई चुलबुले हुन मन्जिलजी नै चाहिने रहेछ हो कि होइन? सधैँ भावुक।
मलाई चुलबुले हुनको लागि मलाई चुलबुले फर्मको स्क्रिप्ट चाहिँ चाहिन्छ मान्छेभन्दा पनि, अनि त्यो चुलबुले फर्ममा मलाई पात्रमा ल्याउने निर्देशक चाहिन्छ, त्यो चाहिँ म्याटर गर्छ।
यो यतै गएको क्वेसन ठिक छ है।
अब प्लस को एक्टरको एनर्जी पनि, किनभने उहाँ आफै पनि अब एउटा भनौँ न पाइला चाल्दै हुनुहुन्छ अब फिल्म इन्डस्ट्रीमा, र एकदमै को एक्टिङको लागि उहाँले जुन मलाई एनर्जी दिनुभएको छ, अब त्यो चाहिँ फ्रेस हुँदा पनि यो लेभलमा हुनुहुन्छ। म स्योर छु उहाँको आगामी दिनहरू अझै बेटर हुन्छ एज एन एक्टर।
ओके, उहाँको पनि अब फिल्ममा त भनौँ न तपाईँभन्दा अलिक पछाडि नै हुनुहुन्छ, कमेडीमा अब खत्रै भए पनि फिल्ममा।
ए खास
त्यस्तो त होइन, मान्छेले कति अवसर पाउँदैन त्यो छुट्टै कुरा हो होइन, तर उहाँको क्षमता जुन छ नि त्यो तुलना गर्ने हिसाबको चाहिँ छैन। उहाँ धेरै खारिएको मान्छे हो म चाहिँ खास। कमेडी थिएन कि, सिरियस थियो।
के सिरियस क्यारेक्टर हो मेरो फिल्ममा। र म एकदम सिरियस, कस्तो भन्दा नमस्कार भन्यो भने अँ ठिक छ ठिक छ भनेर अन्त अन्त हेर्ने हो खासमा।
तपाईँ चाहिँ सिरियस है यो फिल्ममा।
तपाईँले अन्त हेर्दा पनि हाँस उठ्छ नि त फेरि दर्शकलाई।
नमस्कारै नफर्काउने, बरु कट्टु समाउने होइन, भित्ता हेर्ने त्यस्तो टाइपको हो कि मेरो। म चाहिँ त्यो उ गरेर त्यस्तो
अलि इन्ट्रेस्टिङ क्यारेक्टरै छ उहाँको, जस्तै
रमाइलो छ।
भनेपछि त यो फिल्ममा त सुरक्षाजी चाहिँ दिनेश अनि दिनेशजी चाहिँ सुरक्षाजी हुनुभयो जस्तो छ। सिरियस चाहिँ कमेडीमा, कमेडी चाहिँ
हामीले
क्यारेक्टर स्वाप
ए
सिरियसमा,
भयो।
अँ त्यस्तो टाइपको
क्यारेक्टर चाहिँ भनौँ न।
त्यस्तो टाइपको भयो।
अपोजिट।
सेटमा सायद रमाइलो भन्ने चिज त हाम्रो दिनेशजीबाटै भएको हो। त्यो जब जब उहाँहरूको टाइमिङ पर्थ्यो सुटको लागि, हामीले सुटमा जान मन लाग्ने क्या, नत्र भए आफ्नो नहुँदा त नजाउँ जस्तो हुन्छ नि त।
हो।
कतिपय अब भइरहेछ किन डिस्टर्ब गर्नु होइन, काफ्लेजीको भइरहेछ, ए काफ्लेजीको आज ल जाउँ जाउँ जाउँ, त्यहाँ रमाइलो छ आज भनेपछि गएपछि त्यो साँच्चैको रमाइलो गरेर आउँथ्यो क्या हामी सब।
तर म एक कुरा काटेँ होइन, म कोसेढुङ्गा त्यो स्क्रिप्ट पढेर अब चाहिँ एक्टिङ गर्नको लागि गइन्छ भनेर हिँड्यो नि, जब पोखराबाट उता लागेपछि स्याङ्जा सिरुबारी लोकेसन, अनि मैले सोचेँ सुरक्षा पन्त पनि हुनुहुन्छ, रिचा शर्मासँगको त्यो मेरो अलिअलि केमिस्ट्री त्यहाँभित्रको स्टोरीमा अब म कसरी गर्ने होला, मैले त आफूलाई एकदम सानो होइन त्यो कमेडी गरेर आएको फिल्ममा कसरी भन्ने एकदम डर लागेको थियो। अनि उहाँको नाम लिने बित्तिकै मलाई फेरि कस्तो भएको थियो, आम्मा कस्तो त्यस्तो लेजेन्ड आर्टिस्ट कसरी गर्ने।
How sweet, please नभन्नु नि त्यस्तो।
अनि तर उहाँहरूलाई जब भेटेँ अनि त्यो सिन गर्ने बेलामा यस्तो my dear यति माया, अनि त्यसपछि मैले फिल गरेको my God, हामीले जे देख्छौँ नि बाहिरबाट त्यो होइन रहेछ, साँच्चै नै भगवान् भेटे जस्तो। एकदम मैले रिचा शर्मालाई एकदमै मिस गरिरहेको छु अहिले पनि।
रिचा दिदी we miss you, Niti we miss you.
भनेपछि दिनेशजीको लागि सुरक्षाजी भगवान टाइटल हो।
हजुर आर्यन दाईसँग चाहिँ, आर्यन दाईसँग पनि, आर्यन दाईसँग एन्ट्री, आर्यन दाईसँग पनि रमाइलो छ
आर्यनजीको भर्खर एन्ट्री भएको हुनाले उहाँले थप्नु भएको।
ल आर्यन दाईलाई एक खुसीमा
मेरो।
Aryan please join us,
हामी यहीँ भित्र हाल्यौँ, अघि पनि भनेको थियौँ हामी बिचमा इन्ट्री
दादा छ नि आजको
join us, join us.
गराउनेछौँ।
दिनमा आइदिनुहोस् सेटमा,
हिरोको इन्ट्री लास्टमा हुन्छ भन्छ नि, तर हामी बिचमा इन्ट्री गराउनेछौँ।
धन्यवाद,
कथामा
अझै
अहिले नयाँ
बिचमै हो,
त आइस त
thank you, thank you.
दाई कति प्लेट भात खानुभयो त? खाना खानको लागि हामीले ब्रेक दियौँ तपाईँलाई।
कति दिन भएको थियो हाम्रो सुटिङ?
51 दादा।
51 दिन सुटिङ भएको, 51 प्लेट त खाइहाल्यो।
दादा बिहान बेलुका गर्दाखेरि त बढी हुन्छ यार, 102।
दिनको एक प्लेट मात्रै खानुहुन्थ्यो दाइ? दिनको एक प्लेट मात्रै खानुहुन्थ्यो?
102, एक प्लेट मात्र
3 बजेतिर खाने हो नि त नि।
ओके
दाइको त एकदमै इन्ट्रेस्टिङ छ दाइ, भातभन्दा अन्डा बढी खानुहुन्छ, एकचोटि सुनाइदिनु त कति खानुहुन्छ भनेर।
यो सुनाउ न यो।
है। अन्डावाला फन्डा अहिले त्यसै हिँड्छ मलाई चाहिँ, मैले शरीरले डिमान्ड गर्ने जति खान्छु।
कोसे ढुङ्गा त अन्डा पाए पो खानु, सिरुबारी पोखरा लानु पर्ने, दुईवटाबाट चाडा थपेपछि अन्डै सकिन्थ्यो। भाइ अन्डा भनेको दाइ गाडीमा आउँदैछ एकछिन पक्नु भने 4:30 बजीतिर बिहान 11 बजी।
आज के भन्दै थियो भने बाहिर हाम्रो आर्टिस्टहरूले जो आज हामी कमेडी नाइटमा छौँ नि त, स्टार्ट भएको छैन। अनि आज चाहिँ अरू चाहिँ होइन आर्यन दाईलाई चाहिँ खत्रै लेखेको छ स्क्रिप्ट, किन बोर मानेको, आर्यन दाईको लागि खतरा छ खतरा छ भन्दै थियो कि। अब त्यो खतरा सुन्न नपाउने भरे हो कि के हो, रोकिरहेछ, कस्तो भइरहेछ तपाईँलाई?
मलाई कस्तो भइरहेछ भने म यसको के हुन्छ जवाब?
मसँग त यसको उत्तरै हुँदैन भने how do you feel भनेर।
अब हेर्नु, एउटा कुरा के भने रमाइलो सोमा आएको हो होइन, रमाइलो गर्न आएको हो।
न्युट्रल न्युट्रल
जे आउँछ पचाउँछ, जे आउँछ मजाले पचाइन्छ।
एउटै गयो दादा यार।
दाइले त पचाइ पनि सक्नु भएको छ नि।
ए आज चाहिँ अरूभन्दा नि उहाँहरूले चाहिँ म आफै रोस्ट गर्न खोजे हुनुहुन्थ्यो, प्रत्युत्तरमा म खत्रै रोस्ट गर्छु भनेर तयारी पनि गर्दै हुनुहुन्थ्यो। अब भित्र भइसकेको छैन, अब के गरौँ भने यिनीहरू कमेडी नाइट बनाऊँ, तपाईँले नै अब स्क्रिप्ट ठाउँको ठाउँ बनाउने मान्छे आर्यन दाईबाट रोस्ट गर्न स्टार्ट गर्नुहोस् ल।
रोस्ट मैले गर्ने,
उहाँको कमान्ड तपाईँले सहर्ष स्वीकार गरेर।
म त खास कमेडियन हो, रोस्टर होइन।
होइन होइन, टिममा झगडा पर्दैन भन्दा हुन्छ।
ल कमेडियन, ल हाम्रो आर्यन दाईबाट स्टार्ट गरिदिनु।
कस्तो प्रेसर क्या छैन, कुनै त्यस्तो प्रेसर छैन।
नै अन्डा खानुहुन्छ ल्याइदिउँ।
के हो रे अन्डाको काण्ड? म थाहा छैन।
हिरोइनलाई चाहिँ अन्डा गर्दा
केही छ हो यसको?
होइन, दिनको कतिवटा अन्डा खानुहुन्छ भन्ने कुरा हो क्या।
ए ए
त्यो त यस्तो त दिया बेला खाने त नदिया बेला कहाँबाट खानु
किन कसरी उहाँले त्यति दिएन कि क्या हो दाइ?
होइन। हाम्रो त्यो चाहिँ लोकेसनले गर्दाखेरि एकदम एक्स्ट्रा ठाउँ थियो। हामी त्यहाँ चाहिँ सिरुबारी होमस्टेमा बसेका थियौँ। त्यहाँ अन्डा खै दाइले त्यस्तरी खानुभयो र अन्डा मैले त देखिनँ के अरे, दुईवटा भन्दा त मैले कहिले खाएको देखिनँ।
खान पनि सुख छैन कि मान्छेलाई। अब उहाँले अन्डा खानुहुन्छ त खानदेऊ न, अन्डाबाट बाहिर।
ठिक छ, अन्डाबाट अलिकति बाहिर निस्क्यौँ होइन, फिल्मतिरै लाग्नु पर्ला, अब
अन्डाबाट फुलतिर जाउँ अब।
अब यताको छ नि त कमेडी गरिरहनु भएको छ, यता आर्यन दाईको त्यति हो।
फिल्मतिरै लागौँ।
होइन, आर्यन दाईसँग त मेरो सिनमै पनि राम्रो छ, दाई देखे कि पहिले डराउने हो।
हामीले यही कमेडी नाइट बनाइरहेको छौँ कि तपाईँलाई
उहाँलाई रोस्ट गर्नु पर्यो तपाईँले, अब अन्डा होइन कि चिकन रोस्ट चाहिँ गर्नु पर्यो।
यस्तो छ आजको दिनमा छ नि आर्यनजी, अब अन्डाको महाभोज कहिले हुन्छ बताइदिनुहोस्। प्रष्ट क्लियर जनता जान्न चाहन्छन् आजको दिनमा, क्लियर कट। उता तेर्स्याउ न।
रिप्लाई गरिदिनु पर्यो रे।
मा अब सकिसक्यो, भोजै खानु नपाइकन सक्यो।
ठिक छ,
प्लेट किन्ने पैसा पाएन।
अब मन्जिलजीको लागि केही छ?
साँच्ची भनेको तिमीहरूले क्वेसनै सोधिरहेको छैनौ कि
हजुर
मन्जिलजीको लागि केही छ?
तिमीहरू रमाइरहेको छौ यतिकै?
मैले के गरेको
होइन, हामी खास यो कोसे ढुङ्गा भन्ने फिल्मको इन्टरभ्यू होइन,
हो, थाहा छ।
तिम्रो अन्डामा अड्किरहेको।
अन्डा भन्ने फिल्मको जस्तो पो भइरहेछ त यहाँ त।
हामी अन्डामा अड्केको छैन, हामी रोस्टमा अड्केको छौँ खासमा।
रोस्टमा
तपाईँले
ल ल,
तपाईँको रोस्ट सुन्न सक्छौँ कि
नै अन्डाको कुरा निकाल्नु भयो।
रोस्ट होइन, रोस्टको पनि chicken roast, mutton roast, pork roast, के को रोस्ट हुन्छ भन्ने हो होइन।
भनेर हो, तर तपाईँले अन्डामा।
तर ठ्याक्कै रोस्ट चाहिँ अब भदौ 12 गते ट्याक्राको हला गएपछि नेपालमा मात्रै होइन विदेशमा 40वटा भन्दा बेसी देशमा एकैचोटि रोस्ट हाम्रा भगवान्हरूले खान तयारी अवस्थामा हुनुहुन्छ। कतिले त अहिले नै छुट्टी मिलाएर को को गएर हेर्ने भनेर टिकट पनि अग्रिम बुकको तयारीमा हुनुहुन्छ भन्ने सुनेको छु। अब त्यो दिनबाट भदौ 12 गतेदेखि कम्तीमा नि असोज 6 गतेसम्म ननस्टप कोसे ढुङ्गाले चाहिँ हला चिकन रोस्ट खुवायो भने
तर सबैले रोस्ट खाँदैन नि त फेरि।
खाँदैन, कोही कोहीले अन्डा नि खान्छन्।
भेजवाला रोस्ट गरिदिनु।
भेज
कोसे ढुङ्गा चाहिँ विशुद्ध पारिवारिक सिनेमा हो होइन।
त्यही त मलाई यो म यस
अब
हो
विषयमा नै तपाईँलाई सोधिहाल्छु म होइन, म सोध्छु, म अब आफ्नै पारामा आइहालेँ।
प्लिज तिमीहरूले क्वेसन सोधेन, त्यो एन्सरबाटै तिमीहरूको क्वेसन तयार गरिदिन्छु।
म जस्तै अब अलिकति यो फिल्मबाट चाहिँ अलिकति वुमेन एरा पनि सुरु भएको हो जस्तो लागिरहेको छ कि छैन तपाईँलाई?
हो, वाउ, यस्तो भाइब्स आयो।
किनभने आफै भन्नुहोस् न, किनभने अलिकति Women empowered film, अलिकति वुमेन ओरिएन्टेड फिल्म पनि छ होइन।
I wish, I wish. तर यस्तो मैले निशाले क्वेसन सोद्धाखेरि जस्तै यो वुमेन सेन्ट्रिक सिनेमा भनेर चाहिँ भनिराख्दाखेरि चाहिँ म वुमेन सेन्ट्रिक सिनेमा होइन भन्छु। यो चाहिँ एकदम स्टोरी बेस्ड सिनेमा हो। खास भन्यो भने एउटा अझ पलायन हुन लागेका युवाहरूको लागि चाहिँ अझ डेडिकेटेड गरेर बनाइएको सिनेमा हो। त्यसमा चाहिँ त्यो कथालाई लिड गर्ने चाहिँ एउटा महिला पात्र चाहिँ हो। अब त्यसमा जस्तै आर्यनजीको क्यारेक्टर भयो, दिनेशजीको क्यारेक्टर भयो, रिचा दिदी, नीतिको क्यारेक्टर, सरोजजीहरू हुनुहुन्छ, अझै लेजेन्ड एक्टर हुनुहुन्छ, प्रवीणजी हुनुहुन्छ, मेन एन्टागोनिस्ट अझ उहाँ।
हाम्रो प्रवीण खतिवडा
त्यो स्टोरी जुन अलिकति भनौँ न अहिलेको जल्दो बल्दो इस्यु पनि हो नि त, त्यो इस्युलाई चाहिँ एउटा ठाउँमा पुर्याउनको लागि, त्यो कथालाई चाहिँ एउटा ठाउँमा पुर्याउनको लागि सबैको मिठो रोल छ। अनि यो चाहिँ एकदम पारिवारिक विशुद्ध सोसियल ड्रामा सिनेमा हो भनेर चाहिँ म भन्न चाहन्छु।
सो आर्यनजीलाई म सोधिहाल्छु, जस्तै पहिला पहिला चाहिँ यो भनिन्थ्यो नि, जस्तै सिद्धार्थ गौतम गौतम बुद्ध बन्नुभन्दा अगाडि चाहिँ हुन्छ नि सबैजनाले चाहिँ सिद्धार्थ गौतमको कुरा गर्यो, गौतम बुद्धको कुरा गर्यो, त्यस्तो छोडेर गएको श्रीमती र बच्चाको कुरा गरेनन् भन्ने होइन। यो स्टोरीले चाहिँ छोडेर गएको श्रीमतीको कथा कतिको बताउला जस्तो लाग्छ तपाईँलाई कोसे ढुङ्गाले?
पुरै फिल्मै भन्दैन।
हो हो हो, कहानी हो क्या,
होइन, एकजनाले त छोडेर जाने सङ्केत चाहिँ छ, अब कसले छोडेर जान्छ भन्ने कुरा चाहिँ फिल्म हेरेपछि थाहा हुन्छ।
हेरेपछि थाहा हुन्छ।
तर यहाँको कुरा गर्दा, फिल्म नहेरी कुरा गर्दा अहिले चाहिँ नीतिजीले आर्यनजीलाई छोडिराख्नु भएको छ होइन, शोकमा परे जस्तो देखिनु भएको छ। आर्यनजी, नीतिजीलाई कति मिस गरिराख्नु भएको छ तपाईँले? अहिले नीतिजीको कतिको याद आइरहेको छ?
नीतिको होइन,
मरे म कहाँ
तपाईँको जोडी हो नि त फिल्ममा।
यस्तो अब उसको व्यस्तताले होला होइन, अब मिस गर्ने त प्रमोसनको टाइममा आफ्नो को एक्टर नहुँदाखेरि अभियसली मिस भइहाल्छ। अब उसको पनि कुन दिनदेखि समय मिल्छ आइहाल्छ नि।
तर मैले सुनेअनुसार चाहिँ फिल्मको स्टोरी सबै सुरक्षा दिदीमा मात्र घुमेको भएर अर्को हिरोइनहरूले चाहिँ चित्त दुखाएको छ रे भन्ने कुराहरू बाहिरिरहेको छ, सुनिरहेको छ, के हो?
हो र, सुनेको हो, यो सुनेको हो भने त हल्लै हो,
सुनेकै हो, सुनेकै हो।
हल्ला, ती हल्लाहरू हुन् तिमीले सुनेका कुराहरू
हल्ला हो नि त। जे चिज सुनिएको हो रे हजुर भनेको थियो होला।
होइन, फिल्मकै कलाकारहरूले अब भनेको कुरा हो है यो चाहिँ फेरि।
नै। यस्तो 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 कसरी चित्त दुखाएर स्क्रिप्ट पढेर एग्रिमेन्ट गरेर
ए ओके, चित्त दुखाइ त किन चित्त दुखाइ हुनु पर्यो र?
त्यही भएर
नाम लिएर गएर सुटिङ गरेको कसरी चित्त दुख्यो?
यस्तो छ, हरेक सिनेमा कोही न कोही प्रोटागनिस्ट हुन्छ नै होइन। अनि अब त्यसमा अग्री गरेर काम गर्ने हामी सबै कलाकार एउटा सानो इन्डस्ट्रीको कलाकारहरू त हो नि। जस्तै अब मैले कति ठाउँमा as a supporting actor play गरिदिरहेको हुन्छु, स्पेसल अपियरेन्स प्ले गरिदिरहेको हुन्छु, दिनेशजीहरूले त्यही गर्छ। आर्यनजी यस्तो एउटा एक लेभलमा पुगिसकेको व्यक्तिले पनि कथा मन पराएर दिनुहुन्छ। रिचा दिदीहरू लेजेन्ड एक्टर, नीतिहरू जो अहिले लिड एक्टरहरू गरिरहेको मान्छेहरू पनि कथा मन पराएर आउनु भएको भन्ने कुरा हो नि त। चित्त दुखाउनु भएको छ जस्तो मलाई लाग्दैन त, कहिले पनि एक्सप्रेस गर्नु भएको छैन त त्यसरी।
त्यही कुरा हो, त्यही अब बाहिरतिर त्यस्तै सुनिरहेको छ।
त त्यही प्रोटागनिस्ट चाहिँ हो होइन। अब मेरो क्यारेक्टरले चाहिँ एउटा पोइन्टबाट चाहिँ लिड गर्छ कि फेरि सुरुमा पनि होइन। सुरुमा त अझ मन्जिलको क्यारेक्टरले फिल्मलाई लाँदै गर्दाखेरि अनि र मन्जिलजी दुइटा क्यारेक्टर भएर एउटा कथालाई लिड गरिसकेपछि एउटा पोइन्टपछि चाहिँ केही कन्फ्लिक्ट हुन्छ अनि मैले लिड गर्छु कि त्यस्तो ग्राफमा छ।
तर मलाई तपाईँलाई सोध्न मन लाग्यो, जस्तै एक हिसाबले जस्तै अब आर्यन दाई होइन, रिचा दिदीहरू जस्ता कलाकारहरू हुनुहुन्छ होइन, अब धेरै अरू प्रवीण खतिवडा जस्ता कलाकारहरू हुनुहुन्छ, जति पनि हुनुहुन्छ होइन, उहाँहरू जस्तो यस्तो दिग्गज कलाकारको अगाडि तपाईँको हुन्छ नि आफै चाहिँ हुन्छ नि मेन लिड भएर काम गरिरहँदाखेरि चाहिँ अलिकति ओहो म खत्रै कलाकार भन्ने दम्ब चाहिँ आउँछ कि आउँदैन?
हुन्छु, एक त्यस्तो हुँदैन, त्यस्तो फिल पनि कसैले गराउनु भएको छैन, हामी फिल गर्दैनौँ त्यस्तो। हामी सबैजना स्टोरी मन पराएर अग्री गरेर आएको हो नि त। त्यस्तो त प्रश्न सोधिएरै त्यो माहौल क्रिएट गराइदिइरहनु भएको छ तपाईँहरूले, त्यस्तो हुँदैन, त्यस्तो होइन।
घुमाइ घुमाइ पेल्ने क्या।
नो नो ए ए ए ए।
आर्यन दाइलाई रमाइलो कुराहरू सोध न।
आर्यनजी, हजुरलाई त्यस्तो
आर्यन दाइ अलिक सिरियस।
क्यारेक्टरमा हुनुभयो भने हजुरलाई त्यस्तो लाग्छ र म किन भइनँ भने त्यस्तो लाग्छ र?
सिनेमामा
अँ, जस्तै हामी कति ठाउँमा क्यारेक्टरहरू प्ले
यो फिल्ममा तपाईँहरू दुवैजनालाई चाहिँ आफू हुन्छ नि दुईजना चाहिँ अझ मेन पात्रमा आएको भए अझ मजा आउँथ्यो भन्ने तपाईँहरूलाई लाग्छ कि लाग्दैन थियो?
यो बारेमा हल्का छलफल चाहिँ गरेका थियौँ।
दुईजनाको स्टोरीमा
दुईजनै मेन पात्र त हो नि,
होइन, जोडीको रूपमा भन्नु
उहाँले जोडीको रूपमा भन्नु,
जोडी त हो नि, त्यहाँ पनि नीति छिर्यो नि त बिचमा।
एकछिन तपाईँ नबोल्नु न, उहाँहरूको एन्सर सुनाउनु।
एउटा पोइन्टमा चाहिँ स्टोरीको एउटा पोइन्टमा चाहिँ पात्र र मेरो पात्रले नै स्टोरी लिड गरिरहेछ कि तपाईँहरू ठ्याक्कै त्यो स्विच देख्न सक्नुहुनेछ। एउटामा अब सुरुमा सोलो एउटा क्यारेक्टर लगिरहेको हुन्छ, फेरि दुईजना जोडिन्छ, फेरि दुईजना जोडिन्छ, फेरि केही कन्फ्लिक्ट आएपछि फेरि दुईजना जोडिन्छ, त्यस्तो त्यो ग्राफ छ त्यसमा।
त्यहाँ गएर हामी जोडिन्छौँ अनि जोडे
पेयरिङ भन्ने कुरा त्यो फोर्थ स्टेजमा आउँछ क्या हामीसँग। कास्टिङ डिरेक्टर हुन्छ, डिरेक्टर हुन्छ, राइटर हुन्छ, सबैको भइसकेपछि त्यसपछि हामीसँग आइपुग्ने हो। अनि हामीले त्यो पेयर हेर्ने होइन क्या, त्यो कथावस्तु हेर्ने हो होइन। जुन एउटा कथावस्तु लिएर, जुन एउटा स्टोरी लिएर अप्रोच भएको थियो, त्यहाँ मलाई पेयर को हुन्छ भन्ने कुरामा मेजर त स्टोरी हो नि त, कन्टेन्ट हो नि त। त्यो चिज कहिले पनि इम्पोर्टेन्स राखेन।
Just you are happy with your character र आफ्नो फिल्मको
I'm happy, I'm happy, I'm happy. किनकि त्यो जर्नीमा जुन कोशी ढुङ्गाको जर्नी छ, त्यो कोशी ढुङ्गाको जर्नीमा ऋषिराम हुँदैन थियो भनेदेखि त्यो जर्नी इन्कम्प्लिट हुन्छ भनेपछि त्यति भएपछि पुगिहाल्छ।
क्यारेक्टरकै कुरा गर्दाखेरि पछिल्लो समय तपाईँको क्यारेक्टर वाइज फिल्म नै आइरहेको छ होइन, अनि सबले मन पनि पराइराख्नु भएको छ, एट the same time तपाईँको त्यो चक्लेटी लुकलाई पनि मिस गरिराख्नु भएको छ। फेरि त्यो चक्लेटी लुकमा ब्याक हुने सम्भावना कति छ
यस्तो अब त्यो पनि त एउटा क्यारेक्टर नै हो नि होइन। अब के हुन्छ भन्दा राम्रो प्रोजेक्ट आयो भने कुनै पनि क्यारेक्टरलाई अब नाइन भन्ने अब म यो भन्ने त्यो कुनै पनि छैन। राम्रो प्रोजेक्ट आयो भने जुनै पनि क्यारेक्टरलाई अगाडि लिएर जान चाहिँ रेडी छु।
त्यसको माथि?
हजुर हजुर।
सो यो फिल्मलाई लिएर नयाँ एक्सपिरियन्स चाहिँ के छ तपाईँको?
अब गाईगोठ नगरेको धेरै भएको थियो होइन, यो सिनेमामा गाईगोठमा धेरै काम गरियो, नयाँ एक्सपिरियन्स त्यही भयो। अब स्याङ्जाको त्यो हामी माथि सुटिङ गर्ने ठाउँ के भन्थ्यो र,
स्याङ्जाको माथि के अरे
त्यो देउराली होइन के पो भन्थ्यो,
त्यो त माथि देउराली मन्दिर भइहाल्यो होइन। त्योभन्दा तलपट्टि चाहिँ के थियो यार नाम
त्यहाँ पुगियो, त्यो पनि नयाँ अनुभव भयो, धेरै अनुभवहरू छ।
त्यो होइन।
किन गाईगोठसँग के छ त्यस्तो तपाईँको मजाले उयो उडाएर दुईजना हाँसे हाँसे गर्नुहुन्छ, गाईगोठसँग के थियो हेर्नु त?
हामी होइन
हेर्नु त आँखाभरि आँसुले पनि हाँसिरहेको छ।
होइन दाइले त्यहाँ गोबर सुने दुहुने काम यति मजाले प्रेजेन्ट गर्नुभएको छ कि त्यो दोस्रोचोटि दाइको हिरो भयो कि होइन दा?
पहिलोचोटि चाहिँ कुन थियो? पहिलोचोटि चाहिँ कुन थियो?
पहिलोचोटि होइन पहिलो फ्ल्यासब्याक के थियो, फ्ल्यासब्याक होइन, फ्ल्यासब्याक।
पहिलोचोटि हो त दा? पहिला त्यो एउटा अर्को त्यहाँ गर्नुभएको थियो धेरै पछि।
ए यो दोस्रोचोटि नै भयो।
हजुर।
आर्यन दाईलाई सोध्न मन लाग्यो मलाई होइन, होइन भ्याउनु परेको छ दुईतिरै।
मोबाइल निकालेर
सो आर्यन दाईलाई सोध्न मन लाग्यो होइन, तपाईँले अहिलेसम्म खेलेका फिल्ममध्ये होइन क्यारेक्टर वाइज तपाईँलाई पनि खतरा लागेको, पात्र वाइज होइन तपाईँको एक्टिङ मन परेको अहिलेसम्मको एउटा फिल्म रोज्नुहोस्, अनि एउटा फिल्म चाहिँ तपाईँलाई आफ्नो लुक्स मन परेको, यसमा चाहिँ खतरा ह्यान्डसम देखिएछु लागेको त्यो एउटा फिल्म।
ह्यान्डसम भन्दा पनि म के भन्दाखेरि म एउटा त्यो सिनेमाको एउटा पात्र देखिएको भन्नुपर्दाखेरि अब किनकि लङ टाइम एउटै जनरको एउटै खालको सिनेमा गरेर बिचमा ब्रेक गरेर जुन पुजार सार्की गर्दाखेरि जुन त्यो अनुभवलाई चाहिँ नि अरूले खासै मेट्न सक्दैन।
पुजार सार्की दुइटैको एउटै
यस यस यस, किनकि म राम्रो देखिनेलाई क्यारेक्टर राम्रो देखिनुपर्छ होइन, एकदम हावा उडेर हाई स्पिडमा आएर म राम्रो देखिने होइन, त्यो के पात्र चाहिँ नि जस्टिफाई हुनु पऱ्यो, त्यसको लागि दुइटैलाई त्यही एन्सर दिन्छु।
हामीले कोसे ढुङ्गामा तपाईँको पात्र देख्न पाएका छैनौँ, तपाईँले देखिसक्नु भएको छ। पुजार सार्कीलाई जित्ला त?
यस्तो हुन्छ, यो त्यो एउटा डिफ्रेन्ट क्यारेक्टर भयो, यो डिफ्रेन्ट क्यारेक्टर भयो, यसको छुट्टै सेट छ, त्यसको छुट्टै सेट थियो, एरै नै डिफ्रेन्ट थियो होइन। त्यही भएर त्यसो कम्पेरिजन नगरौँ। तर कोसेढुङ्गामा जुन श्रीराम चाली सेट देखिनु पर्ने थियो त्यो देखिएको छु, त्यसमा खुसी छु।
त्यसमा खुसी हुनुहुन्छ।
हजुर,
उहाँहरूले हँसाउँदा चाहिँ कतिको खुसी भयो? सबले भन्नुहुन्थ्यो उहाँको सुटिङको पालो कहिले आउँछ र हाँसौँ भनेर पर्खिनुहुन्थ्यो अरे।
धेरै बोल्छ भने म त्यो सेटमै जान्न थिएँ
यति इरिटेट बनाइसकेको थिएँ।
होइन।
हाना हान पऱ्यो नि दाइरा मेरो, कुट्टा कुटै पऱ्यो नि।
हामी
ल दाइले अनि कुट्नु भयो भने त मलाई दुई थप्पड हानेर लडाउनु,
एक थप्पड हो।
एक थप्पड,
पात्रमा
होइन, इज्जत राख्नु पऱ्यो नि, एकमै ढल्ने रहेछ
त्यो पनि ओरिजिनल थप्पड अझ, ओरिजिनल थप्पड ल
ओरिजिनल थप्पड खाएको।
होइन होइन भनेपछि गोठमा बस्नु नै भएको
होइन त्यो हो तिरिमिरी हुने गरेर हाने हो क्या होइन त्यतिखेर त।
रन न बना दाइ 2 दिन त्यो सुटिङको लागि 2 दिन चाहिँ कुर्नु पर्ने, त्यो रिस जति लहर सबै डाँडा मै माथि खन्याउनु भएको।
म त्यही एउटा सिनको लागि काठमाडौँबाट गएको नि।
त्यति मलाई कुट्नको लागि मात्र यहाँबाट प्लेन पनि नछडियो, आफै गाडी ड्राइभ गरेर रातारात भएर कति स्ट्रगल गरेर किन दाइ यसरी आउनु भनेको मलाई एकै थप्पडमा म चाहिँ ड्रेसै चेन्ज गर्नु पऱ्यो नि मैले।
ड्रेसै चेन्ज कति कति गाह्रो रहेछ उहाँलाई ढाल्नलाई,
अनि कहाँ गइहालेँ नि म।
ए होइन, अब यो आउट अफ the box भयो होइन, त्यो सिनेमाभित्रकै एउटा सिन थियो होइन, त्यो भोलि ट्रेलरमा पनि आइहाल्छ।
बुझ्यौँ हामीले त्यो।
ट्रेलरमा आइहाल्छ।
सिनेमाभित्रको सिन थियो। जो एट the and cinema सबैजनासँग अट्याच भएर, सबै क्यारेक्टरसँग अट्याच भएर काम गर्दाखेरि सिनेमा राम्रो बनेको छ, त्यति मात्र हो।
बनाएको चिज रेडी छ।
त्यति मात्र।
हजुर,
ओके, अब हामी अन्तिममा छौँ होइन।
ओके, नयाँ
अघि सुरक्षा दिदीले एउटा बिगेस्ट सिक्रेट थाहा पाउनु भयो भर्खरै, हाँस्दै हुनुहुन्थ्यो मरिगरी मर्ने गरी, के कुराले हाँस्नु भयो त्यो अडियन्सलाई पनि भनिदिनु, अडियन्सहरू पनि एकदमै हाँस्न आएको भर्खरै।
कुन कुरा
किन हाँस्ने होला?
आर्यनजी हेर्नु, म त यस्तो खतरा चस्मा रहेछ भनेर हेरेको है, भरेर सिसै नरहेछ कि, अनि त्यही कुराले हो। तर कडा छ, त्यही कुराले हो।
यो सिसा नभएको चस्मा लगाउनुको रिजन चाहिँ के हो दाइ?
सिसा छ तर त्यस्तो देखिन्छ, म्याजिक सर्ट हो यो फिल्मको जस्तो।
यसको रिजन छ, जस्तै सिनेमामा चाहिँ रिफ्लेक्सनहरूको प्रब्लम हुन्छ, खिच्दाखेरि तपाईँको लाइट रिफ्लेक्ट हुने यो हुने हुन्छ नि त, अनि त्यही भएर चस्मा चाहिँ लगाउने, अनि त्यो ग्लास निकालिदियो भने चस्मा लगायो, प्रब्लम सल्भ।
हजुर आर्यन दाईको पनि म्याजिक सर्ट छ, दाईले पनि देखाइदिनुहुन्छ एक सर्ट।
दाइ
के चस्माको म्याजिक।
चस्माको म्याजिक सर्ट छ हजुरको।
केही छैन त्यस्तो।
वा हाम्रो त अनि विचित्र छ नि, योभन्दा राम्रो त अझ फिल्ममै छ है।
ल अब यति भन्दै यो
यति भन्दै अब अन्तिम अन्तिममा छौँ होइन।
हजुर
अब तिन पुरुषसँग एक नारी यति सजिएर बस्नु भएको छ, थोरै उहाँको तारिफ गर्नुपर्छ, तिज पनि आउँदैछ, अब शुभकामना पनि दिने होला तिजको विशेष सबैजनाको तर्फबाट तिजको शुभकामना सहित उहाँको थोरै तारिफ र अन्तिममा फिल्मको त धेरै तारिफ।
जबरजस्ती तारिफ केही जबरजस्ती छैन है आर्यनजी, त्यो तारिफ गर्नु जबरजस्ती छैन।
जस्तो लाग्छ त्यस्तै, अब जस्तै दिनेश दाइले धेरै बोल्नुहुन्छ भने त्यस्तै केही छ भने पनि
को कम चाहिँ बोल्ने हो।
सुरक्षा कम बोल्ने, दिनेश दाइ धेरै बोल्ने।
ल, एक नारी हुनुहुन्छ, तिजको शुभकामना नारी प्लस सम्पूर्ण नारीलाई अब नजिकै छ नि त।
तिज आउँदैछ, तिजको छेको पारेर हाम्रो सिनेमा कोसेढुङ्गा पनि आउँदैछ। तिजको गीत अब नत्र भने जिन्दगी व्यर्थ छ भन्ने एकदमै राम्रो तपाईँहरूले मन पराइरहनु भएको छ र त्यस्तै गरी सिनेमालाई पनि मन पराउनु होला। ह्याप्पी तिज एभ्री वान, सम्पूर्ण नारीहरूलाई। Thank you.
आज कृष्ण जन्माष्टमी पनि रहेको छ, आर्यनजीको कुनै अनुभव छ सानोमा कृष्ण भएको होइन, कृष्ण कन्हैया भएर होइन यो लगाएको?
यस्तो मेरो एकदमै मेमोरीमा चाहिँ नि समस्या छ होइन, मैले त्यो धेरै कुराहरू याद हुँदैन मलाई, किन सानोको मेमोरीहरू त्यो बेलाहरूको यादै हुँदैन होइन। किन अरूहरूले चाहिँ ए हामी सानो यस्तो गर्थ्यौँ है, यस्तो गर्थ्यौँ भने ए हो र गर्थ्यौँ, ए ल ल ठिक छ, मलाई चाहिँ यादै हुँदैन।
तपाईँको गोपिनी पछि लाग्थे लाग्छन्,
हजुर
तर पनि अहिलेको कृष्णभन्दा कम होइन, गोपिनी कति पछि लाग्छ
लाग्थे लाग्छन् लाग्नुहुन्छ।
होइन,
अहिले, कतिको गोपिनीहरू पछि छन् भनेको
मेरो पछाडि अहिले एकैजना मान्छे हो, सपना भण्डारी, अर्को एकजना छ आर्यन सिग्देल, that's it.
फिल्म रिलिज हुन लाग्यो। Nice,
तपाईँको अरूको पछि हुनुहुन्न होला त, तपाईँको पछि त हुनुहुन्छ होला नि त।
अनि हुनु भएन भने त भोलि फिल्म लाइन छोडे भइहाल्यो नि।
yes, nice, congratulation.
okay, अब हामी कोसेढुङ्गामा छौँ। गीतले एकदमै धेरै दर्शकको माया पाइरहेको छ, फिल्मले पनि पाउनेछ भन्ने आशा गर्दछौँ।
सक्सेसफुल पर्छ
एकचोटि सबैजना टिमबाट नत्र भने जिन्दगी व्यर्थ छ सुनौँ न।
सुन्ने
तिमी छौ र
गजलको अर्थ छ
गजलको अर्थ छ, नत्र भने जिन्दगी व्यर्थ।
नत्र भने जिन्दगी।
Thank you, thank you so much.
यो गीतमा कहाँबाट भाइ आउँछ सुरक्षाजीलाई?
ए अझै बाँकी छ?
कोही त।
लास्टमा अन्तिममा एउटा गीत गाइदिनु है भन्ने फेरि।
यिनीहरू नि अन्तिम भन्यो भने ऊ त्यहाँबाट एकजना, उताबाट एकजना, उताबाट एकजना, के भन्यो अरे तिमीले भर्खर?
होइन, तपाईँलाई यो गीतमा किन यति धेरै एनर्जी आएको? अहिले पनि त्यही स्टेपमा उफ्रिरहनु भएको छ।
रमाइलो छ नि त। केम सेन्चुरीजीको यति राम्रो क्रिएसन होइन, यो गीत चल्नु भनेकै त गीत अडियो राम्रो भएर हो नि त, मेन पहिला मान्छेले सुन्ने हो नि त। अनि उहाँको क्रिएसन चलेको हो जस्तो लाग्छ मलाई। सँगसँगै हाम्रो स्मृतिजीको जुन हिसाबको कोरियोग्राफी छ, अनि हामी तिनजना नायिकाहरू सँगसँगै मन्जिलजी हुनुहुन्छ, र उहाँलाई त म कहिले पनि बिर्सिन्न।
मेन उहाँलाई बिर्सनु हुँदैन यो गीतमा चाहिँ है।
हामी सबै त्यो एउटा टिम भएर अनि त्यसको भाइबमा नाच्दाखेरि त्यो राम्रो राम्रै पनि छ गीत, मतलब सुन्दाखेरि आनन्द पनि आउँछ, रमाइलो
हामीले धेरै मिस गरेको त्यो त आर्यन दाईलाई पनि हो
हो। खासमा हामीले यस्तो मिस गरेको थियौँ।
त्यो गीतमा।
यो हामीले गीतको रिलिजको बेलामै हामीले यो टपिक्समा हामीले एकदमै क्लियरिफाई गरिसकेका छौँ। अहिलेलाई भदौ 12 गते चाहिँ नि डेट नबिर्सिनु होला, कोसेढुङ्गा आउँदैछ।
हजुर।
तपाईँहरूलाई एउटा राम्रो सिनेमा दिएर प्रमाणित गरिसकेको डिरेक्टर अब हाम्रो सरोज पौडेलले अर्को एउटा राम्रो सिनेमा ल्याउँदैछ। भदौ 12 गते डेट लक गर्नु। Thank you, thank you.
अब उठ्न सक्नुहुन्छ। Thank you so much.